यी सबै कुराहरू नवीन प्रवृत्ति हुन् भन्ने पाठमा अनि ख्याल गर्न पर्यो। यो कुरा हो जुन हामी नेपालको प्रसङ्गमा आउने हो भने अहिलेको नवीन प्रवृत्ति भनेको नवीन रूपमा कहाँ फोकस गरिरहेको छौँ? संसारको। त्यसैले संसारले अहिले हेऱ्यो भने अब दिगो विकास लक्ष्य हेऱ्यो भने सबै नवीन प्रवृत्ति त्यही हो, होइन? तपाईँलाई आज विकास व्यवस्थापनका हिसाबले अरू सबै हिसाबले हेऱ्यो भने गरिबी निवारणलाई केन्द्रबिन्दु राखेको छ सबैले, संसारको लक्ष्य त्यही छ, विश्व साझेदारी नै छ विश्वव्यापीकरणमा, होइन? अनि एउटा गुणस्तरीय समावेशी शिक्षामा हामी जोड दिएका छौँ। यी सारा कुरा वातावरण संरक्षणमा दिएका छौँ, जलवायु परिवर्तन पर कारवाही, भोकमरीको अन्त्यका कुराहरू, यी सारा अहिले शासनको प्राथमिकताका विषयहरू हुन्। त्यसैले नवीन प्रवृत्ति हामी त्यतैतर्फ जाँदैछौँ। प्रवृत्ति भनेको हाम्रो झुकाव के हो, हाम्रो प्राथमिकीकरण के हो, मूल प्रवाहीकरण के कुरामा गरिरहेछौँ, त्यो नै हाम्रो नवीन प्रवृत्ति हो भन्ने जानेपछि समग्रतामा नवीन प्रवृत्तिले आधुनिकीकरण एवं सुदृढीकरणमा हो, होइन? नवीन प्रवृत्ति अब नवीन भनेको कति कुन बेलाको नवीन भन्ने कुरा त यो पनि निरपेक्ष हुँदैन, होइन? जुन बेला छ त्यही रूपमा यो त निरन्तर प्रक्रिया नै हो। नवीन प्रवृत्तिले आधुनिकीकरण एवं सुधार सुदृढीकरणका कुरामा जोड दिएको। त्यसैले बिस्तारै यो सबै कुरामा अहिले हामीले अहिलेको प्रचलित प्राथमिकताको विषय अथवा हामीले केन्द्रबिन्दुमा राखेका कुराहरू यी हुन् भनेर समग्रतामा उल्लेख गर्ने हो। त्यो टपिक सकियो। र अर्को पढिसक्यो भने तपाईँलाई एउटा मेमोराइज मात्रै गराइदिएको है मैले, यो हामीले भनिसकेका छौँ। सबभन्दा ठुलो कुरो 11 लहरभित्र तपाईँले सम्झेपछि अरू केही चाहिँदैन, सबै कुरा त्यही हो।
गुरु यसमा छोटो एकैचोटि।
11 लहरपछि प्रेमो सम्झने र दिगो विकास लक्ष्य सम्झ्यो भने त्यसका पोइन्टहरू केही छुट्यो भने तपाईँको केही बाँकी रहँदै रहँदैन, होइन?
सर यो।
11 लहर आधुनिक प्रेम हो, 11 लहर आधुनिक प्रेम हो, होइन? अब त्यो कहीँ कतै कुनै ढङ्गले वकरण यसो याद गरे पनि भयो, अनि त्यो 11 लहरमै आइसकेका हुन्छ सबै। अनि त्यसपछि तपाईँले अहिलेको प्रोफेसनलिजम एउटा शब्द मात्रै याद गरे हुन्छ, सबै चाहिँदैन। डेमोक्रेटिक नर्म्स भन्ने बित्तिकै हाम्रो शासनमा उदारीकरण एवं लोकतान्त्रिकरण भन्ने शब्द अहिलेको सबै संसारै त्यही हो, होइन? बहुस्तरीय शासन पद्धतिका कुरा, शासनको अहिलेको कुरा त्यही हो, साझेदारी शासनका कुराहरू, होइन? भनेपछि यी सबै कुरा नै नवीन प्रवृत्ति हुन् है भनेर हामीले बुझ्ने हो। र एउटा र अर्को प्लस तपाईँलाई अर्को मैले भन्न छुट्याएको भए पनि तपाईँलाई पहिले भनिसकेको, हामी एनपिएम, एनपिएस, एनपिजी ती आफैमा के हुन्? नवीन सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्ति हुन्। त्यसले जे जे कुरा भनेको छ ती सबै कुराहरूलाई जे कुरा ल्याएका छौँ ती पनि नवीन प्रवृत्ति हो। जस्तै आज सरकारले कुन रूपमा लैजाने त, एउटा नागरिक मैत्री ढङ्गले ल्याइएका कुराहरू ती सबै कहाँबाट आयो भन्दा त्यही एनपिएम, एनपिएस र एनपिजीबाट आएका हुन्। त्यो प्रसङ्ग त त्यो हो, तर त्यसलाई तपाईँले सम्झँदाखेरि नवीन प्रवृत्ति एनपिजी, एनपिएस भनेर बोल्नुभन्दा त्यहाँ त ल्याएको के हो त भन्दा त्यसले वातावरण संरक्षणमा जोड दियो, सामाजिक सुरक्षामा जोड दियो, होइन? र गरिबी निवारणमा जोड दियो। अर्थ त त्यो हो नि, खोजेको त त्यो हो, होइन? एउटा मुलुकको समृद्धिमा अथवा गरिबी निवारणमा, सामाजिक सुरक्षाका कुरामा, सामाजिक न्यायमा जोड दियो, वातावरण संरक्षणमा जोड दियो भनेको प्रसङ्ग त त्यहीँ ल्याएको छौँ हामीले। आधुनिक विद्युतीय पद्धतिमा जोड दियौँ हामीले, विद्युतीय शासनमा, त्यसैबाट सुशासन प्रवर्धन गर्ने कुरा, शासन सञ्चालनका सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिहरू नै यिनै हुन् भनेर हामीले त्यसरी जान्न खोज्या हो। त्यसैले त्यो एनपिजी, एनपी के अरे एनपिएम, एनपिएस र एनपिजीमा त्यहाँ अल्मलिनु पर्ने होइन। एउटा पोइन्ट तपाईँलाई ए यी किसिमका अवधारणाले यसलाई अगाडि बढाएको छ भनेर गफ दिनलाई मात्रै हो। नवीन प्रवृत्तिमा 11 लहर तपाईँलाई आधुनिक प्रेम हो, त्यहाँभित्रका केही कुरा छन् भने सङ्गठनमा हेऱ्यो भने के हुन्छ, अहिले छरितो कार्यमूलक सङ्गठन भनेको छ नि हामीले, जनव्यक्ति सङ्गठन, सबै कुरा अहिले खोजेकै त्यही त छ, अरू के छ र, होइन? सङ्गठन हेऱ्यो भने। अनि त्यसपछि तपाईँलाई नीति हेऱ्यो भने के हुन्छ भन्दा हामीले कुरा खोजेको एउटा त्यहाँ दिगो सोचमा आधारित नीतिका कुरा भनेका छौँ, पारदर्शी भनेका छौँ, त्यसको पूर्ण परिपालना भनेका छौँ। त्यही कानुनभित्र पनि आज संविधानवादलाई आत्मसात गरेका छौँ, नवीन प्रवृत्तिहरू, होइन? कुरा त्यहाँ कानुनी शासन, कानुनी राज्य नवीन प्रवृत्ति सधैँ हो। अब त्यसमा पनि नवीन हिसाबले चाहिँ नवीनमा नवीन कानुनै हो संविधान, त्यसो भए संविधानवाद भन्नु, कानुनी सर्वोच्चता भन्नु, त्यो कुरा एउटा नवीन प्रवृत्ति हो, त्यसलाई पनि हामीले ल्याउन सक्छौँ। सबभन्दा पहिला केन्द्रबिन्दुमा कहाँ भन्दा 11 लहर।
त्यो नै पहिलो प्राथमिकतामा राखिसकेपछि अरू कुरा चाहिँ तपाईँका अनि फुर्को जोड्नलाई कति सम्झिन्छ ती सबै कुरा ल्यायो है। त्यहाँ विविधता व्यवस्थापन भनिदिएको छ, कसैले कसैले के भनिदिएको छ, कसैले के कुरा जोडेको छ, विद्युतीय शासन भनेको छ, वातावरण भनेको छ, यी सबै कुरा त्यसैमा आइहाल्छ र यही कुरामा जान्छौँ। ल अर्को अनि तपाईँहरूको कुरा आउला पक्नु। र अर्को टपिक चाहिँ के छ भने हामीले यो पनि पढिसकेको, मैले बारम्बार भनेको थिएँ र तपाईँलाई यहाँ के कुरा हो भन्ने मात्रै भनिदिनुपर्छ। यस्तै प्रश्नहरूमा आयो भने पनि के लेख्ने भन्ने मात्रै जान्नुपर्नेछ। सार्वजनिक सेवा प्रवाहमा कम्प्युटर, इन्टरनेट, सामाजिक सञ्जाल, सूचना तथा सञ्चार प्रविधिको प्रयोग, अवसर तथा चुनौतीहरू भनेको छ। यो सबै एउटै भाषा विद्युतीय शासन हो। त्यो तपाईँले अलग अलग रूपमा पढ्नुपर्ने लेख्नुपर्ने कुरा के, सबै विद्युतीय शासन। त्यहाँ तपाईँलाई कम्प्युटर भने, इन्टरनेट भने, सामाजिक सञ्जाल भने पनि यी सबैको प्रयोग के हो त? प्रयोग के हो? हामी शासनमा जे पढ्यौँ त्यो प्रयोग कसरी गरिरहेका छौँ, यसैलाई प्राथमिकता दिएका छौँ, त्यसैको लागि पूर्वाधार व्यवस्था गरेका छौँ, प्रयोगमा व्यवस्था गरिरहेका छौँ। यही नै हो। यो चाहिँ हाम्रो प्रयोग, प्रयोगमा विस्तार हुँदैछ। प्रयोग के हो भन्दा प्रयोगमा जोड दिएका छौँ, त्यसका लागि आधार बनाएका छौँ, पूर्वाधार बनाएका छौँ, प्रयोगमा जोड दिएका छौँ र प्रयोग विस्तार हुँदै गएको छ। यही कुरा हामीले प्रयोगमा खोज्यौँ, यति हो भनेको। प्रयोग कसरी भयो त भन्दा प्रयोगभन्दा व्यवस्था, पहिला व्यवस्था, त्यसले पूर्वाधारलाई जनायो, अनि यसलाई प्राथमिकतामा राख्यौँ, प्राथमिकतामा राखेर अगाडि बढेका छौँ र यसको प्रयोग पनि विस्तार हुँदैछ यही पाठमा र त्यसका लागि सबै आधार बन्दैछन्। एउटा प्रयोगको कुरा त्यो तपाईँलाई। अब त्यसपछि प्रयोगपछि अवसर भनेको छ। अवसरमा दुईटा कुरा है तपाईँलाई। यहाँ तपाईँलाई सार्वजनिक सेवा प्रवाहमा कम्प्युटर, इन्टरनेट, सामाजिक सञ्जाल, सूचना तथा सञ्चार प्रविधिको प्रयोग पछि अवसर के आयो भन्दा त्यो सम्बन्धी जुन पूर्वाधार छ त्यो आफैमा अवसर हो एउटा, र त्यो प्रयोग गरेर जे त्यसमा सुधार हुन्छ त्यो पनि अवसर हो। यो दुईटा कुरालाई याद गर्नुहोस्। अहिले हाम्रो के छ, यो प्रति जागरण बढेको, पूर्वाधार बढेको, त्यो गर्नका लागि अवसर भयो नि। तपाईँलाई आइसिटी प्रयोग गर्नका लागि अवसर के आयो त भन्दा आज विश्व लहर नै यसैमा आइरहेको छ। पहिला कुरा त आइसिटीको विकास भयो नि त, अवसर सिर्जना भयो यसले। त्यसैले यो आफैमा हुनु, एभाइलेबिलिटी, प्रोभिजन जे छ त्यो के हो, एउटा अवसर हो। अर्को अवसर के हो भने यसबाट, यसको प्रयोगबाट जुन फाइदा लिन्छौँ त्यो चाहिँ अवसर। यो दुईटा कुरालाई ख्याल गर्ने। बढी फोकस के हुन्छ भने यो अवसर के हो त भन्दाखेरि कहिलेकाहीँ अपर्च्युनिटी के छ त, विद्युतीय शासनको अवसर तिमीमा के छ भन्दा हो आज विद्युतीय सचेतना पनि बढ्दै गएको छ, पूर्वाधारहरू पनि हामीले विकास एवं विस्तार गरेका छौँ होइन, एउटा साइबर पुरा हाइवे बन्दैछ होइन, तपाईँलाई भन्न सक्नुहुन्छ नि, ब्रोडब्यान्ड विस्तार भएको छ, यसमा चाहिँ लगानी प्रवर्धन भएको छ, अनि यसको अवसरका लागि कर छुटहरू, यसमा लगानीका लागि विभिन्न किसिमका छुट सहुलियतहरू उपलब्ध गराइएको छ, अनि हरेक कुरा तपाईँले भन्न सक्नुहुन्छ नि, त्यो पनि अवसर हो। त्यसका लागि अवसर के, त्यसबाट अवसर के, दुईटा कुरा ख्याल गरिरहनु। कुनै कुरा अवसर भन्यो भने के कुरा नभुल्नुहोस् भने त्यो त्यसका लागि के भएको छ त्यसलाई ब्याकग्राउन्डमा हालिदिनुहोस्, त्यसबाट के हुन्छ पछाडिका बुलेटमा ठोक्नुहोस्। जाँचमा याद गर्ने कुरा तपाईँले जानिरहनुहोस्। यसैले अब के हो त भन्दा सूचना प्रविधिका लागि अवसर के हो भने यसरी यसरी विकास भएको छ, त्यसैले यो के भन्छ यो विद्युतीय शासनको विकास एवं विस्तारमा यो अवसर मिलेको छ, पहिला त्यो दन्काइहाल्नुहोस्। र यसबाट अब यसबाट समग्र जीडीएसमा सुधार सम्बन्धमा देखाएका अवसरहरू प्राप्त भएका छन्, देखाएका अवसरहरू छन् भन्नुहोस्। अनि त्यो अवसरहरू के के आए त भन्दा अब जीडीएसमै सुधार भयो, श्रेममै सुधार भयो, 10 आधार प्रवर्धन भए, अवसर त त्यही हो नि, जे लक्ष्य उद्देश्य छ, जे राम्रो भइरहेको छ त्यही हो। अनि आज पुरै तपाईँलाई सही मार्गदर्शन भएको छ, स्रोत साधनको E6 परिचालनमा त्यसले राम्रो गरेको छ। आज कनेक्टिङ र कम्युनिकेटिङ पिपुल होइन, सिधा क्लिक्क गर्दा झिलिक्क सिधा सम्पर्क भएको छ होइन, तपाईँलाई आउट राइट तपाईँलाई एकदम रियल टाइम इन्फर्मेसन सबै यसले गर्दाखेरि सबैले के भन्नु भन्दाखेरि तपाईँलाई आज सबै रिसोर्सेसहरूको पुरै अवस्था पनि थाहा पाउने, अनि त्यसको वैकल्पिक उपयोग गर्न पनि सकिने, हिनामिना हुन नदिने, यही होइन। तपाईँलाई हेर्नुहोस् त, अब त्यहाँ कुनै नाम त्यहाँ फलानु सफ्टवेयर यो नाम दिएर एलएमपिआइएस गरिया छ, यो गरिया छ, एमआइएस गरिया छ, जीआइएस गरिया छ भनेर त्यहाँ नाम फलाक्नलाई बोल्या होइन। त्यो त सबै कुरा गऱ्यौँ त, सबै क्षेत्रमा। आज कहीँ कुनै क्षेत्रमा कानुनी व्यवस्था गऱ्यौँ, त्यसका लागि पूर्वाधार बनायौँ भने हार्डवेयर सफ्टवेयर सारा कुरा बनायौँ भने होइन, प्रेमो बनायो, त्यो पूर्वाधार त भइसक्यो, त्यो एउटा अवसर हो। त्यसले गर्दा के भयो त भन्दा अविद्युतीय शासनलाई अथवा यो आइसिटीको उपयोग गर्नको लागि अवसर भयो। सबै कुरा भयो नि त, चेतना पनि ल्यायौँ, कानुन कानुन पनि बनायौँ, पूर्वाधार पनि बढाइदियौँ, अनि त्यसैमा लगानी बढाइदियौँ, अनि सबै आकर्षण गऱ्यौँ अरूलाई पनि होइन, विदेशी लगानीलाई पनि भित्रायौँ, स्वदेशी लगानीमा पनि लगानी मैत्री वातावरण बनायौँ, त्यसलाई छुट सहुलियतहरू दियौँ, सबै कुरा गऱ्यौँ। र सरकारले पहिलो प्राथमिकतामा राखेर अगाडि बढेको छ भनेपछि त आज यत्र गभर्मेन्ट पोर्टल बनाएर सबैका बिचमा एकीकरण गरेर सबै कुरा गरिदिएका छौँ। त्यो जे बनायौँ त्यसले गर्दा यो फस्टाउन पायो, त्यो अवसर भयो। त्यो त्यसको ब्याकग्राउन्डमा हाल्नु होला कहिलेकाहीँ सोध्यो भने। अब त्यसबाट के भयो भन्दा जिडिएस सुधार हाम्रो सबै कुरा भयो। अनि त्यसले अपसभा जिडिएसमा अपसभा, अनि त्यसपछि दशाघात प्रवर्धन योगदान मिल्यो। त्यसैले त्यो अवसर पायौँ भन्नु। र चुनौती के त भनेको यहाँ च्यालेन्ज, तपाईँलाई अङ्ग्रेजीमै दिएको छ च्यालेन्ज, जे गर्नु छ त्यसलाई चुनौती भनेको। अब राम्रोलाई अझ राम्रो गर्ने, नराम्रोलाई रोक्ने, त्यो दुइटै चुनौती हो होइन। दुइटै कुरा हामी चुनौतीमा सम्झनु पर्यो। नकारात्मक हुन नदिनु पनि चुनौती हो र सकारात्मकलाई प्रवर्धन गर्नु पनि चुनौती हो। त्यसैले अनि त्यसपछि भइरहेको कुरालाई निरन्तरता दिनु पनि, भइरहेको कुरालाई निरन्तरता दिनु, त्यसलाई परिष्कृत गरेर लैजानु, अनि नहुनु पर्ने कुरा चाहिँ जहाँ जहाँ जे जे छन् त्यसलाई रोकावट गर्नु, ती सावधानी अप्नाउनु सबै चुनौती। चुनौतीमा तिनवटा कुरा पनि तपाईँले याद गरिरहनु, एउटा प्रवर्धनात्मक चुनौती, निरोधात्मक चुनौती, तपाईँलाई उपचारात्मक चुनौती। यी तिनटै पिपिसी चुनौती याद गरिरहनु। पिपिसी चुनौतीलाई ख्याल गर्नु भने कुनै कुरा कुनै पोइन्ट कहीँ कतै बाँकी नै रहँदैन। अब हामीले के गर्नु चुनौती त अहिले भन्दाखेरि हेर्नुहोस् त, अब पूर्वाधारको व्यवस्था गर्नु छ। एउटा तपाईँलाई साइबर सम्बन्धमा सारा आवश्यक पूर्वाधारलाई त व्यवस्था गर्नु छ, त्यसलाई सुदृढीकरण गर्नु छ। चुनौती त निरन्तर रहन्छ नि, त्यो चुनौती त सधैँ गर्नु पर्यो। अर्को चाहिँ हाम्रो के हो, साइबर सेक्युरिटी गर्नु छ। हेर्नुहोस् त, अब अहिले पुरा साइबरको आतङ्क भइरहेछ, साइबर सेक्युरिटी, साइबर क्राइम बढेको छ, साइबर क्राइमलाई नियन्त्रण गर्नु छ, साइबर सेक्युरिटी कायम गर्नु छ। अहिलेको तपाईँलाई चुनौती के हो भन्दा पूर्वाधार बढाउनु पर्यो, पहिला त सशक्त बनाउनु पर्यो हाम्रो पूर्वाधारहरू। साइबर सेक्युरिटी के अरे साइबर सम्बन्धी इन्फ्रास्ट्रक्चर, साइबर इन्फ्रास्ट्रक्चरलाई सशक्त बनाउनु पर्यो, cyber awareness and education create गर्न पर्यो। चुनौती त सधैँ छ नि, यो भइरहेछ, राम्रो बढ्दै गएको छ, अवसर पनि आयो, अझै सशक्त बनाउनु छ नि। सबैका बिचमा आज विद्युतीय साक्षरता बढाउनु पर्यो नि। तपाईँलाई इलेक्ट्रोनिक लिट्रेसी चाहिएन हामीलाई, इलिट्रेसी। त्यसैले इलिट्रेसीलाई, ई अवेरनेसलाई त्यसलाई बढाउनु छ एउटा हाम्रो चुनौती। अर्को यी इन्फ्रास्ट्रक्चरहरू विस्तार गर्नु छ, त्यो अर्को छ। आइसिटी इन्फ्रास्ट्रक्चरमा हामीले जोड दिनु छ, त्यसका लागि लगानी प्रवर्धन गर्नु पर्यो, चुनौती त्यहाँनिर छ। भने अर्को चाहिँ यही जुन नहुने पर्ने भइरहेछन्, क्राइम बढेका छन्, आइसिटीको माध्यमबाट चाहिँ दुनियाँ किसिमका अपराध भएको छन्, त्यसको पहिचान गर्ने, नियन्त्रण गर्नु पर्यो, साइबर क्राइम कन्ट्रोल गर्नु पर्यो। त्यसका लागि के गर्ने? अब अपराध हुन्छ र अनि नियन्त्रण गर्ने होइन, पहिले आफ्नो चाहिँ दैलो बलियो बनाउनु पर्यो नि त, साइबर सेक्युरिटी कायम गर्नु पर्यो, सुरक्षा मजबुत बनाउनु पर्यो होइन त्यो पार्टमा। अनि त्यसपछि तपाईँलाई अब त्यसको लागि प्रभावकारी प्रेमो चाहियो होइन, साइबर फ्रेन्डली प्रभावकारी प्रेम व्यवस्थापन गर्नु पर्यो, विद्युतीय आइसिटी मैत्री तपाईँलाई प्रेमो अवलम्बन गर्नु पर्यो। त्यहाँ भन्न खोजेको अर्थ त्यही किसिमका नीतिगत सुधार गरिदिनु पर्यो, अनि त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनु पर्यो, यसरी जानु पर्यो। अनि अर्को चाहिँ तपाईँलाई अब आइसिटी व्यवस्थापनमै प्रोफेसनलिजम चाहियो, व्यावसायिकता प्रवर्धन गर्नु पर्यो। विद्युतीय जुन पद्धतिमा व्यावसायिकता प्रवर्धन गरेर जानु पर्यो। त्यहाँ त्यसैको पनि उत्पादन उत्पादकत्व बढाउनु पर्यो। अन्य कुराहरू छन् नि त्यही, त्यो प्रसङ्ग त आइहाल्छ, त्यसलाई व्यावसायिक ढङ्गले लैजानु पर्यो। अनि अब त्यसैमा आइसिटीमा एकदम फास्ट चेन्जिङ भएको हुनाले नव परिवर्तन अथवा अनुसन्धान तथा विकासमा पनि त जोड दिनु पर्यो, यही कुरा हो। त्यसका लागि पर्यावरणीय अनुकूलन पनि कायम गर्नु पर्यो, यो आफ्नो सक्षमता बढाउनु पर्यो। यो चुनौती त जहिले पनि छ। त्यसैले सक्षमता बढाउने अनि त्यसका लागि प्रोफेसनलिजम प्रवर्धन गर्ने अनि रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू गर्ने अनि क्राइमलाई कन्ट्रोल गर्ने, सेक्युरिटीको व्यवस्था गर्ने, त्यसको लागि सिस्टम अडिट गरिरहने, अपग्रेडेसन गरिरहने हाम्रा सिस्टममा, अनि त्यसपछि हाम्रो उचित किसिमको प्रेमो व्यवस्थापन गर्ने, यी कुरा अहिलेको साइबर सम्बन्धमा हाम्रा चुनौती हुन् भनेर गर्नुपर्ने जे राम्रो प्रवर्धनात्मक कार्य गर्नुपर्ने प्रवर्धनात्मक कार्य गर्नु, त्यसका लागि आधारहरू निर्माण गर्नु, सावधानी अपनाउनु अनि भएका अपराधहरूलाई नियन्त्रण गरेर त्यो अपराध कसुरदारको पहिचान गरेर त्यसलाई दण्डित गर्नु, त्यो चाहिँ चुनौती हो। त्यसैले सारभूतमा ख्याल गर्नु पर्यो। त्यसैले गर्नुपर्ने जे कार्यहरू छन् त्यो नै चुनौती हो। त्यसैले हामीले प्रेम चुनौतीबाटै सम्झन्थ्यौँ। अहिले यहाँ विशेषतः फोकस गर्नुपर्ने यी अवेरनेस, इलिट्रेसीका कुरा, यी इन्फ्रास्ट्रक्चरका कुरा कुनै पनि हालतमा नभुल्नु, अरू प्रेम जोडे हुन्छ भन्न खोजेको मैले। यी इन्फ्रास्ट्रक्चर, यी अवेरनेस, यी एजुकेसनका कुरा, यी लिट्रेसीका कुरा, अनि तपाईँलाई साइबर क्राइमका कुरा, साइबर क्राइम कन्ट्रोलका कुरा, साइबर सेक्युरिटीका कुराहरू होइन, यो कुरा रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू, यी कुरा चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण छन्। र अर्को चाहिँ हाम्रो साइबर अपग्रेडेसन, जुन हाम्रो विद्युतीय प्रणाली छ त्यो प्रणालीको अपग्रेडेसन गर्ने कुराहरू र त्यसको हामीले त विद्युतीय शासनमा पढेकै थियौँ, विद्युतीय रूपमा नियमन प्रभावकारी हुनु पर्यो, त्यो प्रेम प्रसङ्ग अनि त्यसपछि आउने भयो। र अनि यसको दिगोपना पनि हासिल गर्नु पर्यो र यसको सदुपयोगमा जोड दिनु पर्यो। दुरुपयोग नियन्त्रण गर्ने भनेको यसको सदुपयोग गर्नका लागि फेरि सचेतना चाहियो, त्यसैले ल्याउने हो। र त्यसको मोनिटरिङ इभ्यालुएसन भनेको त्यहाँ सिस्टम अडिट, साइबर अडिट गरिरहनु पर्यो, साइबर अडिट गर्नु पर्यो, अडिट गरेपछि साइबर रिफर्म गर्नु पर्यो, सुधार गर्नु पर्यो, कुरा यही हो। र यति कुरा चुनौती हो। अहिले हामीले यी चुनौती चाहिँ भइरहेछन्। थ्रेड्स भनेको कुरा चाहिँ यस्तो भएको छ, अपराध भएको छ भने त्यो चुनौती पनि होइन, त्यो त जग त छँदैछ, समस्या नै चुनौतीको जग हो भन्ने बित्तिकै त अहिले हामीले जुन हिसाबले गर्नुपर्ने हो, साइबर जुन विस्तार हुनुपर्ने हो, जुन सेक्योर्ड हुनुपर्ने हो, क्राइमहरू कन्ट्रोल भएको हुनुपर्ने, नभएको अवस्था नै अहिले हामीलाई समस्याका रूपमा छन्। तिनी समस्यालाई दूर गरेर राम्रो गर्न चाहिँ चुनौती हो। ल, अब समग्रतामा कसैको केही छ भने बोल्नुहोस्, नत्र
सर यो सर एपिपिएस का सर यो सम्भावना र अवसरहरू के
त्यो मैले रेकर्डेड क्लासमा भनिदिएको थिएँ के अरे तपाईँलाई होइन। एपिपिएस एप्स भन्न खोजेको अर्थ के हो भने एभाइलेबिलिटी, हाम्रो अवसर के हो भने छ है नि भन्यो नि, पूर्ववत ढङ्गले उपलब्ध भएपछि अवसर भएन, अर्थ त्यो हो उपलब्धता। प्रोभिजन, हाम्रा प्रावधानहरू छन्, ती प्रावधान पहिले बनिसक्यो, ऐन कानुन नियमहरूको अथवा हाम्रा प्रक्रियागत कुरा प्रावधान छ, त्यसले पनि के भयो, अवसर सिर्जना भयो नि त। अनि त्यसले त्यो कामका लागि अवसर पायो। अनि त्यसपछि हाम्रो स्ट्रेन्थ के हो त? स्ट्रेन्थ हाम्रा के के कुराहरू छन् होइन। त्यसैले अर्को कुरो अवसर भनेको प्रोबाबिलिटीका के हो, एभाइलेबिलिटी, प्रोबाबिलिटी, प्रोभिजन र तपाईँको स्ट्रेन्थ जे जे छ ती कुराहरू नै अवसर हुन् भन्न खोज्या हो। तपाईँलाई कहीँ कतै सुनेको भए मैले त्यो छोटकरीमा चाहिँ अवसर बराबर के हुन्छन् भनेर त्यो बेला मौकामा यी कुरालाई सम्झे पनि हुन्छ भनेको। त्योभन्दा पनि अझ सार्थकता के हो भने त्यो गर्नका लागि के पूर्वाधार छ त्यो चाहिँ एउटा अवसर, त्यो प्रयोग गरेर के एचिभ गर्न सकिन्छ त्यो कुरा अवसर भन्यो भने अझ तपाईँलाई त्यो एप्सतिर त्यतातिर नदौडे हुन्छ, आफूलाई सजिलो बाटो बनाउनुहोस् त्यो। त्यसैले के हो भने पूर्वाधार पनि अवसर हो र अर्को कुरो त्यो प्रयोग गरेर एचिभ गर्ने कुरा पनि सहज हुने, आधुनिकीकरण गर्ने कुरा जे छ त्यो उपलब्धि जुन अगाडि भएका सम्भाव्य उपलब्धिहरू छन् त्यो कुरा पनि अवसर हो भनेर बुझ्नु पर्यो। ल, अरू?
सर, एउटा क्वेसन नि, जस्तो कि सार्वजनिक कार्यमा चाहिँ नागरिकको मूल्याङ्कनको बारेमा लेख्थेँ।
सम्भव
यसका विधिहरूमा सबभन्दा प्रभावकारी कुनलाई ठान्नुहुन्छ भन्यो भने हामीले सार्वजनिक सुनवाईलाई।
सार्वजनिक सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक सुनवाई। अघि नै मैले भनेको थिएँ सबैभन्दा सार्थक फेस टु फेस होइन, तपाईँलाई सबै सरोकार पक्ष एकदम ताजा अन the spot भन्छ नि हामीले होइन,
सार्वजनिक सुनवाई।
हजुर
मुखामुख, तपाईँलाई दायाँ बायाँ कुरै छैन, अनुहार पनि हेर्न पाइने, बोलीमा मात्रै होइन, प्रत्यक्ष रूपमा रहने, साझा प्रतिबद्धता आउने, 4-4 महिनामा हुने अनिवार्य व्यवस्था, सारा कुरा चोटिलो होइन, एकदम मान्छेलाई चाहिँ सबै हिसाबले सबैभन्दा सार्थकता यही हो हजुर भन्नु पर्यो नि त। जो र पर्यायवादीका रूपमा साँच्चै नै भन्यो भने यही हो, त्यो बाहेक अरू त्यस्तो खासै केही गन्थन मन्थनका लागि मात्रै हो, अरू कुरा केही छैन। सुरु नै यही हो।
सर, अनि अर्को एउटा क्वेसन नि, यो सूचना प्रविधिमा आधारित स्वचालित प्रशासन संयन्त्रको स्थापना गर्न के गर्नु पर्ला? नेपालमा सूचना प्रविधिको प्रयोग के कसरी गर्दा सार्वजनिक सेवा प्रवाहमा उत्कृष्ट नतिजा हासिल गर्न सकिन्छ, सुझाव दिनुहोस् भनेको छ।
है के यी फ्रेन्डली त्यसको
अब यसमा चाहिँ हामीले सर स्वचालित प्रशासन संयन्त्रको स्थापना गर्न के गर्नु पर्ला भन्दा सुरुमा नीतिगत व्यवस्था गर्नु पर्यो।
प्रेम हो, प्रेम हो, प्रेम हो, प्रेम हो।
प्रेम।
अहिलेको भएको जति त्यो सबै आएन। आज गर्नका लागि हाम्रो कानुनमा त्यो किसिमले व्यवस्था गर्नु पर्यो। पहिला त नीतिगतबाट नै सबै कानुनबाट नै चल्ने हो। कानुन एवं नीतिगत हुनु पर्यो, कार्यविधि सरलीकरण हुनु पर्यो, त्यसका लागि जानकारी गराउनु पर्यो, एउटा सचेतना बढाउनु पर्यो, अनि पर्याप्त स्रोत साधनको व्यवस्था गर्नु पर्यो, पूर्वाधार व्यवस्था गर्नु पर्यो, त्यो किसिमको सञ्जाल तथा संरचनाहरू निर्माण गर्नु पर्यो होइन। त्यहाँ तपाईँलाई विद्युतीय संरचना पनि चाहिएको छ उत्तिकै। अहिले गभर्मेन्ट पोर्टल किन बनाउनु भयो, डाटाबेस किन बनाउनु भयो, तपाईँलाई चाहिँ पुरै त्यसको सेक्युरिटीका लागि किन के भन्छ यो हाम्रो विभिन्न अहिले भनेको छ नि हाम्रा के भन्छ यो डाटा सेन्टरकै त्यो ब्याकअपका लागि के गरेको, अनि रिकभरी सेन्टर के भनेको त्यो ऊ भने हुन्छ डाटा Security.
GIDC.
हजुर
GIDC.
होइन, जिआइडिसी पनि हो, अरू त्यो त एकीकृत गर्ने सन्दर्भमा जस्तै हेटौँडामा बनाएको छ कि, अनि अहिले अब नेपालगञ्जमा बनाउने भनिएको छ। यस्तो प्रसङ्गहरू भनेको हजुर डाटा रिकभरी सेन्टर के भन्छ त्यो डिआरसी के भन्छ, अनि
सेन्टर।
Disaster recovery center.
Disaster recovery centre भनेको त्यो डिजास्टर विभिन्न किसिमका कुराहरूबाट त्यही डाटा रिकभरी सेन्टर खोजेको, डिजास्टरलाई के रिकभरी गर्नु छ र डिजास्टरबाट भएको क्षतिमा रिकभरी गर्नु छ होइन, खास कुरा त्यो हो। त्यसैले डाटा रिकभरी सेन्टरका कुराहरू आज गभर्मेन्टको इन्टिग्रेटेड पोर्टल बनाएका छौँ, आज यत्रो पुरै विद्युतीय राजमार्ग बनाउने भनेका छौँ। भनेपछि यी सबै कुराहरूलाई ब्रोडब्यान्ड विस्तार गरिरहेछौँ, यी सबै कुरा होइन नि त। त्यसैले तपाईँलाई यी कुरा त गरिदिनु पर्यो, सचेतना पनि बढाउनु पर्यो, त्यसको चाहिँ हामीले सावधानी पनि।
सर यो ब्रोडब्यान्ड विस्तार भने के रहेछ? नबुझेको कुरा के सर?
अब नलेज इन्हान्स भने के हो भन्नुहोस् त? त्यहाँ चाहिँ अब ब्रोड त्यसको ब्यान्डविथ बढाउने, त्यसको लागि पूर्वाधार बढाउने भने त हो नि, अरू कुरा के? त्यो शब्द प्रयोग ठाउँ ठाउँका शब्द प्रयोग मात्रै हुन्, त्यसलाई केही कुरा भएन होइन। अनि त्यसको ब्यान्डविथ, अब त्यसको दुईटा कुरा छन्, एउटा पूर्वाधारलाई पनि जोड्यो, अर्को ब्यान्डविथलाई बढाउने कुरा पनि रह्यो है। तपाईँलाई कुनै कुरा डम्बर घुमिरहने, क्लिक गर्दा झिलिक्क आइहाल्ने, क्यापासिटी बढ्ने कुरालाई भने हो, अर्थ केही छैन। अहिले साइबर क्यापासिटी बढाउने भन्नुहोस् न, पूर्वाधारका हिसाबले र त्यसको गुणात्मक हिसाबले त्यो कुरालाई ब्रोडब्यान्ड विस्तार भने हो। अहिले अर्थ त्यो अहिले ब्रोड भने ब्रोडली गर्ने कुरा त्यही भित्रको ब्यान्डविथलाई ब्रोडब्यान्ड भन्न खोजेको, र त्यो गर्नका लागि पूर्वाधार पनि हो। अनि पूर्वाधार तपाईँलाई एकछिन भन्नुहोस् न, पानीको धारो ठुलो दिनलाई के हुनु पर्यो? मुहान ठुलो हुनु पर्यो, अर्थ त्यो हो कि यहाँ सप्लाई भन्नु खोजेको। अनि के हुनु पर्यो? अनि पानी चाहिँ एकदम एकैछिनमा भरिने खोज्ने, अनि पाइप चाहिँ सानो हाल्यो भने के हुन्छ? 1 इन्चीको पाइपमा 3 इन्चीको पानी खोजेर हुन्छ के? मुहान पनि हुनु पर्यो होइन। अनि त्यो मुहान अनुसार चाहिँ ल्याउन पनि त पाइप पनि त तपाईँलाई पानी पाइपको पनि व्यवस्था गर्नु पर्यो, त्यहाँ ब्रोडब्यान्ड भने अर्थ त्यो। अनि त्यसपछि खोलिदिनु पनि पर्यो नि होइन। त्यसैले अनि त्यो कुराको समग्र व्यवस्थापन हो, त्यसलाई सुदृढीकरण विस्तारीकरण भने हो। क्लियर भयो? अर्थ त्यो हो।
क्लियर भयो सर। अनि यो प्रसङ्ग अहिले यहाँ भन्न हुन्थ्यो हुँदैन, यो पपुलिस्ट थ्योरी भन्छ नि सर, यो अलि बुझिनँ कि मैले।
पपुलिस्ट भनेको जसले जे कुरा लोकप्रिय भनेको हो। अहिले तपाईँलाई चिप पपुलारिटी र पपुलारिटी दुईटा कुरा हुन्छ, सस्तो लोकप्रियता होइन। जे लोक भनेको जनता, जनतालाई प्रिय के हुन्छ, सेवाग्राही प्रिय जे हुन्छ उनीहरूले जे चाहन्छन्, जे रोज्छन्, भिसिआर अफ पिपुल भने हो के, जे कुरा उनीहरूको भोइस चोइस राइट छ अथवा जे प्रायोरिटी छ त्यसैलाई मान, जे खोज्छन् त्यही प्रिय हुन्छ। त्यही त हो नि, तपाईँले रोजेको खोजेको भने प्रिय भने हो। पपुलिस्ट प्रिन्सिपल, पपुलिस्ट थ्योरी भने त्यो हो, जनताले जे चाहन्छन्। आखिर यहाँ सारांश त त्यहीँ छ, अनि त्यहीँ आफ्नो चाहिँ हुनु छ भन्यो भने तपाईँसँग अप्रिय भएर अहिले तपाईँहरू सन्तुष्ट भयो भने अब भेटरान अथवा मेरो सन्तुष्टि निर्भर गर्यो भन्न खोजेको अर्थ के हो भने पपुलिस्ट के हुन पर्यो त भन्दा पपुलिस्ट भनेर हल्ला गरेको पपुलिस्ट होइन, तपाईँको मन जित्न पर्यो, तपाईँलाई इम्पावर गर्नु पर्यो, अनि तपाईँले अनि बल्ल त्यो प्रिय हुनु पर्यो। त्यो सरोकारवाला जो छ त्यो को हित अभिवृद्धि गर्ने तर्फ भयो भने प्रिय हुने नै हो। त्यसैले पपुलिस्ट भन्न खोजेको अर्थ जनताले, सेवाग्राहीले, सरोकारवालाले रोजेको खोजेको कुरालाई प्रिय भने हो, होइन र?
सर यो सूचना प्रविधिमा आधारित स्वचालित प्रशासन संयन्त्र यसको बारेमा भनिदिनु न सर।
के भनेको त त्यो स्वचालित भनेको त्यही त, तपाईँलाई त्यहाँ कसैले रोक्नु परेन, सबैलाई छेकपार भएन भने त हो नि अपस। स्वचालन भन्न खोजेको अपस त हो नि। अहिले तपाईँलाई क्लिक्क गर्दा झिलिक्क कसैले रोक्यो त? अर्थ भनेको अर्थ के हो भने स्वचालन पद्धति भनेको हामी विद्युतीय शासन प्रणालीलाई स्वचालन पद्धतिको नामले चिन्छौँ मात्रै भने हो, अरू कुरा केही नै होइन। यसले अटोमेसन भन्छ नि। अहिले हामी स्वचालन पद्धति भनेको विद्युतीय शासन भनेकै स्वचालन पद्धति हो। स्वचालन भनेर फेरि निरपेक्ष रूपमा स्वचालन त होइन, मान्छेले चलाउने हो नि त, त्यसको कन्ट्रोल त मान्छे नै हो। तर त्यसले कुनै आग्रह पूर्वाग्रह रहित हिसाबले, कुनै किसिमले कसैलाई भेदभाव रहित हिसाबले र शीघ्र र एउटा पद्धतिमा आधारित भएर सञ्चालन हुने परिपाटी भने त हो नि स्वचालन भनेको, अरू त के छ र? विद्युतबाट यसले चाहिँ यसको सीमाविहीन हुने भयो, अनि यसको निष्पक्ष हुने भयो, यसको दायरा विस्तार हुने भयो, यसले आफैले एउटा पद्धतिगत रूपमा चाहिँ कार्य गरिरहेको हुन्छ भनेर बोले हो, अर्थ त्यो हो। त्यसैले त्यसको नाम नै स्वचालन भनेको हो, विद्युतीय प्रणाली भन्नु नै स्वचालन भनेको है। ल अरू ल अब यतिमै आजलाई बिट मारौँ र अब तपाईँलाई आजको क्वेसन मैले दिइनँ है, अब भोलि।